हेलो नमस्ते, शुभ बिहानी हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स शुभचिन्तकजीहरूलाई। आज पनि सधैँ नयाँ भिडियो, नयाँ अपडेट, नयाँ भ्लगको साथमा उपस्थित भएको छु। र आज चाहिँ म विशेष गरी भोजपुर जाँदैछु, किनभने हाम्रो एकदमै ठुलो शुभचिन्तक दाजु हुनुहुन्छ कुल थुलुङ दाजु। उहाँ चाहिँ हाम्रो अब कन्टिन्यू भ्युअर्स, उहाँले चाहिँ सुरुबाट नै हाम्रो भिडियो हेर्दै आउनुभएको र धेरै माया गर्नुहुन्छ। र उहाँ र उहाँको दिदीले चाहिँ हामीलाई रकम पठाइदिनु भएको छ। कुल थुलुङ दाजुको दिदीले 10,000 रुपियाँ र कुल थुलुङ दाजुले 28,000 रुपियाँ पठाइदिनु भएको छ, जम्मा 38,000 रुपियाँ। त्यो पैसा लिनको लागि चाहिँ म भोजपुर जाँदैछु। त्यो पैसा चाहिँ अब कुल थुलुङ दाजुले चाहिँ हाम्रो एन्नुमा छोरीको गुन्यु चोली गर्ने भन्ने चाहिँ उहाँले अब भिडियोमा हेर्नुभयो र थाहा भएपछि खर्च गर्नु भनेर चाहिँ अब केही कुराहरू किन्नु भनेर चाहिँ पठाउनु भएको। तर अब हाम्रो छोरीको चाहिँ गुन्यु चोली भइसकेको छ र त्यो पैसा चाहिँ अब हामी हाम्रो छोरो र छोरीको लागि नै खर्च गर्नेछौँ। अब कापी कलम, एक्जाम फी, अब क्यान्टिन फी यावत कुराहरूमा नै खर्च हामी गर्नेछौँ। र सर्वप्रथम त अब कुल थुलुङ दाजु र दिदीलाई हाम्रो हृदयबाट मुरी मुरी thank you so much भन्न चाहन्छु र तपाईँहरूको यो सहयोगको लागि हामी एकदमै आभारी छौँ। अब सायद अब दाजुहरूको भाडा लाग्छ होला जिन्दगीमा होइन, अब कसरी तिर्ने भन्ने पनि छ होइन। अब त्यही त, अब दाजुहरूले आफ्नो सम्झेर, भाइ सम्झेर पठाइरहनु हुन्छ, पठाउनु भएको छ। दाजुलाई म धन्यवाद नमन गर्न चाहेँ, दिदीलाई पनि। र अब म चाहिँ भोजपुर अब जान लागेको। ल अब शर्मिला चाहिँ यता घरमै केही कामहरू गर्नेछ। अब के कसो हुन्छ हाम्रो भिडियो हेर्दै गर्नु होला तपाईँहरूलाई। म अब तयारी भइसक्यो।
सबैजनाले नमस्कार। यो डस्टबिन चाहिँ हुँदैन
डस्टबिनसँग
सबैजनाले नमस्कार। अहिले चाहिँ घाम पनि झुल्किसकेको छ पुरा।
अब जाडो
जाडो बढेर हैरान छ यहाँ गाउँमा।
आहा, मेरो ब्यागहरू तयारी छ यहीँ। के त फोन पनि लागिरहेको छैन, के लाग्छ कि
गाडी लागेन भने त भरे हिँड्दै त जाने होला नि। लाग्यो भने त राम्रो, भरे नभए हिँड्दै जानुपर्छ।
फोन त लाग्यो। देवान दाजुलाई फोन पनि गरिसकेँ। यी सुन्तला चाहिँ खाउनु, मेरो गोजीमा थिएछ।
गोजीमा भएको
गाडी चाहिँ सावामा छ अरे, तल विश्वङ भान्जाकोमा झर्नु पऱ्यो। लुगाको है शर्मिला म चाहिँ। ल अब चाहिँ म भोजपुर जाँदैछु। अझ नानीहरूलाई त फोन गरिएन, भेट्दिनँ होला सायद, स्कुल गइसकेको हुन्छ। गाडी चाहिँ आइपुगेको छैन रहेछ। हो भतिज, कता लाग्नु भएको? मकै कसलाई हो? सानीलाई। भोटी खानुलाई होला होइन? के हेरेको भतिज?
भिडियो।
ए भिजुअल हेरेको हो। गर्ने हो भतिज, गाडी आएको छैन छ नि। गाडी चाहिँ आएको छैन रहेछ। अब कति बजी आउँछ? सर र भोजपुर जाने हो गाडीमा। तिमीतिर भइ नै जान्छ होला नि गाडी। ट्याक्कै आइपुग्यो है। लु हालिदेऊ न उता।
दान काका, यो लगिदिनुहुन्छ अरे, यो लगिदिनुहुन्छ।
माथि लगाइदेऊ न उतमा,
होइन, भोजपुर लगिदिनु।
माथि लगाइदेऊ न उतमा भत्तिस परबाट,
ल त्यो लगिदिनु जाऊ, माथि लगाइदिनु त।
त्यो माथि परबाट लगाइदेऊ न उतमा माथि। अँ अँ
दिदी चाहिँ होइन, खासै गर्छौ भने म त सानी है।
छिटो। ऊ चाहिँ हो सानी, सानी हो।
सानी हो। ए
तिम्रो मामाला घर र मेरो बाउको मामाला घर त्यहाँ पर खलाटोमा।
हजुर, कता लाग्नुभयो? भोजपुर लाग्नुभयो बुहारी?
भोजपुर गएको काका, कुसुममा जानु।
ए हजुर, म भोजपुरतिर भएँ। अहिले चाहिँ हामी तिममा आइपुग्यौँ, हाम्रो वडा भवन नजिक, हेल्थ पोस्ट नजिक।
तिम्मा गाउँ धेरै रमाइलो देखिन्छ यहाँबाट चाहिँ ठ्याक्कै है।
हजुर।
हाम्रो वडा भवन,
गाउँमा भर्खर विकास पनि हुँदैछ, वडा भवन अब चाहिँ नि
यता हाम्रो बर्थिङ सेन्टर, हेल्थ
अब यता हेल्थ पोस्ट बन्दैछ, स्वास्थ्य चौकी भनौँ न।
पोस्ट यता। हजुर, यहाँ चाहिँ निकै ठुलो बजेटमा अहिले आरसिसी बन्दैछ।
हजुर, अहिले अब यसलाई ऊ होला, वालको व्यवस्था होला यसपालिको बजेटमा।
ल हजुर, वालको होला यसपालि चाहिँ आरसिसी बन्दैछ।
हजुर हजुर, बन्ने अरे भएन।
अब भवन मात्रै भएर भएन, त्यसमा सुविधा अलिकति कस्तो हुने हो होइन, सिटामोल मात्रै भवन र सिटामोल पाइयो भने गाह्रो भयो नि।
अब यसमा सुविधा कस्तो हुने हो हेरौँ। हजुर, अब भविष्यमा के छ, सिटामोल मात्र पाइयो भने गाह्रो छ। हजुर, गाह्रो हो। हजुर हजुर, सेवा सुविधा प्लस अब कस्तो आउँछ यो पछिको जनप्रतिनिधि, त्यसमा पनि फरक पर्छ है।
त्यसमा चाहिँ अब होइन एकदमै राम्रो किसिमको सेवा सुविधा चाहिँ भयो भने गजब हुन्छ।
त्यसो हो।
ल्याउन सक्नु पऱ्यो।
हजुर काकाले, भेटनरी छैन हाम्रोमा, थियो सारिहाल्यो, कृषि पनि छैन यहाँ।
यहाँ उता छैन होइन भेटनरी त अहिले के आएको छ? पहिला थियो, सारिहाल्यो, पहुँच नभएपछि त्यही हो होइन।
हजुर, त्यही हो। अब हाम्रो अध्यक्षज्यूले कोसिस चाहिँ गरेको भन्नुहुन्थ्यो सकभर, अब
आवश्यक थियो नि हामीलाई भेटनरी त। हजुर, अब कोसिस त थियो होला, तर पनि पावर माथि पुगेन।
पावर पुगेन माथि। हजुर, अब अहिले त पावरकै कुरो रहेछ नि त सबै राजनीतिक।
त्यही त, यहाँ भेटनरी हामीलाई एकदम आवश्यक थियो, किनभनेदेखि पशुपालनको क्षेत्र, यहाँ कृषिको क्षेत्र हाम्रो गाउँ।
हजुर, पशुपालन, हजुर, कृषिको हामीलाई त अति आवश्यकता त्यो दुईवटा हो नि झन्।
हजुर, यहाँको चाहिँ सारिहाल्यो कि उता कता खावातिर पुऱ्याइदिइहाल्यो।
हजुर, खावा पुऱ्यायो तपाईँको, शिक्षा त्यस्तै छ अहिले हेर्नु न।
हजुर, शिक्षा त्यस्तै छ।
पाङखाङ पनि अब प्रावि नै लेभल होला।
पाङखाङ जीर्ण अवस्थामा छ हाम्रो स्कुल पनि पाङखाङको।
अब तिम्मामा अब तपाईँको अहिले करिबन 90-100 जना पनि रहेनछ कि क्या हो स्टुडेन्टहरू।
हजुर, स्टुडेन्टहरू है।
हजुर, भन्ने चाहिँ सुनिँदैछ, तर राम्रै गरेछ यसपालि एसी त एक दुईजना, त्यतिजनामा त्यति आउनु ठिकै हो त, दुईजना।
के गर्ने त अब सर यसलाई हामीले। हजुर, ठिकै भएछ है। हजुर, ल तपाईँ चाहिँ यता मिरास सरकोबाट जानुहुने होइन सुभाषजी?
हजुर हजुर हजुर, मिदास दाइको बाडा।
हजुर, यता हामी चाहिँ ध्यान दिएकोबाट।
हजुर, हाम्रो यो सानो बजार तिम्मा
हजुर, यसलाई पनि बृहत रूपमा अब यहाँ बजारीकरण हुन्छ बिस्तारै, सायद यहीँ नै हुन्छ होला कि कता हुन्छ पछि एरियाको।
हुन्छ होला। हजुर, त्यही त, यो अब तपाईँको यो पछि अब के हुने हो, टुटफुटको सम्भावना के छ, अब यो हेर्नुपर्छ।
हजुर, भौतिक संरचनाहरू त अब नसर।
हजुर, बनिसकेकै छ, नहुन सक्छ।
हजुर हजुर हजुर,
यसो काटेर हिरो भएर यार के हो, म त अघि त जेठो पो आएछ भन्दै थिएँ त।
ओहो ठिक छ नि होइन त? मलाई राम्दै आरामै सानसँगै मलाई है। हजुर, दाइ खाइसाला मलाई अनि सानसँगै मलाई धन्दै।
भाइ अन्का सन्चाङ्गे चाहिँ टेन्डाङ्गे अन्का चाहिँ ज्यू।
हजुर, टेन्डाङ है, धन्दै गजब छ नि मलाई। ठिक छ।
अहिले त जे भएर भेटघाटै छैन,
भेटघाटै नभएको रहेछ नि यता त।
फेरि के भेटघाट छैन।
हजुर
यो हाम्रो मामाजी यहाँ फेरि अब उहाँ भनेको चाहिँ एकदम अहिले हाम्रो तिम्मा गाविस पाङखाङको चाहिँ एकदमै अब परिचित उहाँ।
हजुर हजुर, यता चाहिँ हाम्रो हुनुहुन्छ वडा अध्यक्षज्यू हाम्रो नरबहादुर राईज्यू, हाम्रो
ल नमस्कार है, नमस्कार। हजुर, म पनि यता साथीहरूसँग यसो बेला भएको छ।
तेम्के मयुङ 1 को चाहिँ वडा अध्यक्ष हुनुहुन्छ।
हजुर,
अध्यक्षज्यूलाई स्वागत छ हाम्रो ब्लकमा।
ल हजुर हजुर, ल धन्यवाद धन्यवाद।
हजुर, यता हाम्रो भान्जा हुनुहुन्छ, भर्खरै आउनुभएको काठमाडौँबाट,
हजुर नमस्कार। हजुर काठमाडौँबाट चाहिँ म तपाईँको आज 3 दिन भइसक्यो।
3 दिन।
यसो आफ्नो गाउँघर, आफू जन्मेको हुर्केको ठाउँ के कसो रहेछ, कतिसम्म विकास हुँदै जाँदैछ, गाउँघरमा माहौल कस्तो छ भनेर यसो बुझ्नलाई र पनि यसो गाउँघरको एउटा चिसो वातावरणमा अलिकति केही दिनलाई चाहिँ आफ्नो पनि एउटा नयाँ शक्ति बढाउँ भनेर चाहिँ यसो छिरेको छु मामाजी है।
ज्यू ज्यू, हो हो, एकदम धन्यवाद छ भान्जाज्यूलाई, एकदमै thank you so much.
त्यही भएर यसो गाउँघरको लागि ल धन्यवाद तपाईँलाई पनि, सबैजना हाम्रो तिम्मावासी, हाम्रो वडाभित्र सबैजनालाई।
हजुर धन्यवाद। हजुर हजुर, ल यता हुन्छ हाम्रो मिदास सर। ल हेलो मिदास सर चाहिँ अब लाग्नुभयो भोजपुर सर। र
मेरो चाहिँ मान्छे आइपुग्यो, म पनि लागेँ।
हस् हुन्छ सर, ल हिँड्दै गर्नु होला, हामी पनि आउँदै गर्नेछौँ।
ढिलो छिटो पो भयो त आज।
हजुर, ल यता मिस
बिरामी हुनुभयो दिदी?
डक्कु गरेको
ए
ल गर्नुभएको छ।
तार्कोस् नै अब
के गर्नु, रोग लागेपछि यस्तै हो।
हुन्छ, तपाईँ
हुन्छ, राम्रोसँग उपचार गरेर आउनुभयो।
म त छेउ। हजुर हजुर
छेउमा बस्नु नि? ओहो मिस, ल मेरो ब्याग चाहिँ कता राखिदिनु भयो पछाडि?
नाना आमा बिरामी हुनुहुन्छ।
मेरो मोबाइल चाहिँ यता छ, मोबाइल राखिदिनु भएछ।
यहाँ मेरो झोलामा छ ल काका।
ठिकै छ, राम्रोसँगै।
ए ल लु
उफारेर निक्लिजाँदै थियो फोनहरू। हजुर म चाहिँ यतिमा अट्छु, ज्यान हेरौँ न,
लु अलिकति सर्दिनुहोस् न है।
आज म सानो
फेरि आएन। जसको गल्ती छ गल्ती भएकोलाई ठिङ्राउनु पर्यो।
अहिले चाहिँ हामी भोजपुर देउराली आइपुग्यो,
हजुर काका भरे सिट राखिदिनु है। लु हिँड्या नि,
छिटो हुन्छ। ल आइपुग्यो कान्छु पनि।
त्यही पनि भन्नुपर्छ। हजुर
आइपुग्यो कान्छुलाई पनि
भरै नै है फेक्ची छाङ कता हो कता अँधेरीमा मेरो छोरा सुतेको खाएर धान्नु।
अँधेरीमा।
के अरे रडले तार जोगाउन सकिनँ नि, फ्याँसेकै हो भने बिजोग छ नि।
ए त्यसो भए त होस्, त्यसो भए त लु, त्यसो भए त त्यो खेती
हजुर क्षति भयो भने त जानु हुँदैन, होइन बाटै जाँदैन नि। यो मकै चाहिँ कहाँ मोटेको यहाँ आउँछ को मोटुजी?
आउँछ होला हौ, यहीँ यहीँ आउँछ। मोटेको त सानी।
ए यहाँ मिस तपाईँको झोला लिनुहोस् न मिस।
भाउजू झर्नुहोस्, सक्नुहुन्न होला नि।
आमाले झन्
ल दाजु भरे म यतै आउँछु है।
खाजा यहाँ खाएर जानुपर्छ बिस्तारै, भए पनि नभए पनि लास्टमा नभए इमर्जेन्सीमा लाग्ने नि।
हजुर ल अँ इमर्जेन्सीमा नत्र निको हुन्छ होला उहाँ यत्तिको भएपछि त है।
उयो भएन भने त टिकट
लु लु त बिस्तारै जानुहोस् है तपाईँहरू।
हुन्छ।
लु दाजु भरे यतै भेटौँ ल है। भान्जी नमस्कार भान्जी, अनि सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ भान्जी?
आउनु
हजुर अहिले आएको भान्जी।
बस्नु आउनुहोस्, बसेर जानु बाबाले
होइन भान्जी म अलि हतार छ, होइन चिसो नखाने भान्जी अहिले बिहानै, म भरैतिर आउँछु नि भान्जी।
चियाहरू खाँदैन।
नै भयो भान्जी। हजुर। ल आइपुग्यो, कोही पनि हुनुहुन्न रहेछ आज त, कता जानुभएछ त? चाबी पनि ल्याइराख्नु भएको रहेछ। यहाँ बोडी अनि मकै ल्याइदिएको भाउजूहरूलाई, कोही पनि हुनुहुन्न रहेछ त। यहाँ भाउजूहरूलाई नानीहरूलाई मकैको रोटी खाने ल्याइदिएको, यो भुटी खाने मकै, यो बोडी। बोडी त कस्तो पोखिएछ यतातिर सबै पोखिएछ पो यहाँ त। पोखिएछ यहाँ त। ए। ल अब चाहिँ म जानुपर्छ। ल अब चाहिँ म मासतिर ब्याङ्कतिर जाँदैछु। हेर्नुमा सानो चाहिँ स्कुल गइसकेछ। दाजु भाउजूहरू चाहिँ कता काममा जानुभयो होला, कोही पनि भेटेन। ल दर्शकहरू, आज पनि म अस्तिकै ठाउँबाट चाहिँ पैसा निकाल्दैछु। यहाँबाट निकाल्नु पऱ्यो रकमहरू चाहिँ।
कतिवटा गरिदियो?
10।
अनि एउटा कहाँ चाहियो भनेको होइन?
फोटो खिच्यो पठाइदिनु।
राख्दैन।
स्टिकर मैले
उसो भए यही मात्रै लग्दा नि हुन्थ्यो रहेछ नि, होइन?
एक्सप्रेसन यो चाहिँ खासै हामीलाई त्यति धेरै आवश्यकता छैन।
यो पैसाहरू कहाँ गएको छ त? यो पैसाहरू त देखिँदैन।
मैले चाहिँ पैसा निकालिसकेँ। तिम्रो नजरले।
गाउँमा
हजुर।
केही छैन हौ दाइ, त्यही रोटी हिँड्दै होला।
ए ए हजुर, बाख्राहरू त मास्नुभयो के हो?
अँ, बाख्रा मास्यो खोइ के के।
हजुर।
हजुर, अहिले भर्खर आइपुगेको काका।
नि।
अहिले सन्चै हुन्छ तपाईँहरू?
हजुर, सन्चै।
हुन्छ।
बस्नु न।
कहिले आउनुभएको तपाईँ चाहिँ काका?
म अहिले भर्खरै। हजुर।
झट्टै त्यहाँदेखि त चिसो गारेर त
गाह्रो हुन्छ नि, म त यो चिसो खाएँ भने यस्तो क्या पुरै दम
तल परेमा त
अँ।
बढेर म त एकचोटि झनै मरेको नि काका। अनि त्यस पछाडि फेरि अनि 2-3 दिन आएर अनि त्यहाँदेखि मात्रै बाँचेको, नत्र म त यति छोरी बिजोक हुने रहेछ भन्थेँ म त। नानीहरू बिजोक हुने रहेछ, अब मऱ्यो भने त्यसै तर स्कुलकै काम छ, ब्याङ्कमा जानुपर्ने, सरले यहाँ फोन गर्दै हुनुहुन्छ मलाई उता।
ए ए तल ब्याङ्कमा?
हजुर
ए कहाँ हो घर तपाईँको चाहिँ?
आज हाम्रो एक मात्रै बन्छ।
हजुर, घर बुकिङ। हजुर, त नानीहरू त खोइ कलेज पो भनेर।
हजुर, हाम्रो पनि गाइड त छैन।
हाम्रो ठुलो ठुलो छोरी खोइ अहिले पढाइ लो नै छ, गर्ने मान्छेले राम्रै गर्छ।
ऊ थाहा छ हौ, यिनीमा त चङ्खो न चङ्खो छ है सेकेर गेडीमै को पछि गएर चाहिँ त चङ्खो भएको कस्तो धुलो।
हजुर।
तपाईँ त्यहीँ हुनुहुन्छ? हुन्छ, म यहाँ काकासँग गफ गरेँ अनि यहाँ म अब हामी खाना खाइसक्नुभयो?
मिठो बनाउनु भएको छ, सादा बनाउनु। हस् हुन्छ, पुग्छ।
कस्तो भयो?
ज्वाइँले नि भनेको टेर्दैनन्, फेरि एकातिर पैसा छैन भन्छ। रिस उठेर पढाइ कति चाहिँ सक्नु मैले भनेर
हजुर।
हो
नहुने क्या, कतैबाट नहुँदो रहेछ भन्नु
हजुर।
ठाउँ नै जानु परेछ कि अलिकति कामले गर्दा।
हस् हुन्छ छोरी, लु ल ल छोरी।
लु गुड बाई सबैजनालाई, नमस्ते।
ल, हाम्रो वन्दना छोरीले पनि सबैलाई बाई बाई गर्नुभयो दर्शकहरूलाई।
ल हस्, मलाई खासै चिन्नुहुन्न कि रोजनको दिदी मिलनको दिदी भन्यो, ए बहिनी भन्दाखेरि चिन्नुहुन्छ, अनि चिन्नुहुन्न क्या त्यति।
हजुर। बहिनी, हाम्रो मिलन सरको बहिनी, हाम्रो रोजनको दिदी।
गुड बाई। लु काका बिस्तारै जानुहोस् ल, तपाईँलाई पनि बाई बाई।
हस् हुन्छ, मेरो चाहिँ भतिजी नि।
हस् हुन्छ खै त्यति भए पनि अल्झिने मिला भएर
हजुर।
नानीहरू झन् दुईजना दुईजना।
दुईटा हो। हजुर। ए ल, फेरि तपाईँले ल्याइसक्नु हो। ए हस् हुन्छ, ल thank you, धन्यवाद तपाईँलाई। ल मिठो खाजा खाइयो, मोमो खाइयो। ल बस्नुहोस् है लु है।
हस् त है।
हुन्छ। अघि चाहिँ कहाँ जानुभएको थियो अरे भाउजू?
म पर उतिर चामल लिनु भएको थियो हौ।
ए अघि त ढोका पुरा बन्द थियो। दाजु त्यही कामतिर हुनुहुन्छ दाजु चाहिँ?
दाजु त भैँसी बन्द र त सघाउनु गइरहेछ।
ए
मान्छे 21 गतेसम्म आयो भने यसो सुगुर पनि गरिदिन्छ भन्नुपर्छ नि,
आउँदैन होला त्यति बेला त, खोइ सामानहरू आइपुगेको छैन हौ टाढोमा नि।
भ्याउँदैन होला नि। टाढोमा अनि केटाकेटी लगेरै जान्थेँ कि, अनि यो जाँच पो हुने रहेछ।
एक्जाम छ, जाँच छ अहिले त।
नभए त बुटुटु लगेर स्कुल शुक्रबार जान्थ्यौँ होइन, शनिबार आउँथ्यौँ नि।
हजुर, त्यही त जाँच छ, पठाइराख्नु भएको छ आमाले।
जाँच रहेछ। पठाउँछ, नपठाइ त छोरीलाई।
ल म पनि अब जानु पर्यो। त्यहाँ छ है भाउजू त्यो भुटी खाने मकै र बोडी।
ए ल, अस्ति तल हाम्रो छोरी भने त्यो त केटी त जान्दैन, कान्छा कहाँ जान्छ, छोड्नै मन लाग्दैन।
हजुर।
अस्ति देवा खास्दा गएको, फेरि त्यो 45मा पनि आएन
यो सुन्तला खानुहोस् न, सुन्तला ल्याएको छु, सुन्तला खानुहोस् न त्यहाँ।
हजुर।
यो पनि लाउनु पऱ्यो। अब जानु पऱ्यो, 2 भइसकेछ भाउजू।
अस्ति पनि छोडिदिइराखेको थिएँ, पाउनु भयो कि माथि
उसो घरमै
घरमा छोडाएर गएको थिएँ म। ल अब जानु पऱ्यो। आज त किन फोन बोलाउनु भएन कि? यहीँ भइदिएको थिएन जान चाहिँ।
कसले कस्तो एरिया कता के हो भने जान्दैन नै होला। त्यसरी दिएर किने त राम्रै ठाउँमा छ भने त।
त्यसो भन्ने सुनेको खै होला।
पोहोर लाइनमा पनि अलिक सस्तो मस्तो जग्गा खोइ कति भयो।
लु भाउजू म जानु पऱ्यो, लु बस्नुहोस् है लु।
ल ल जानुहोस् हस्
त्यहाँ गयो भनिदिनुहोस् न नानीहरूलाई, अघि गइहालेछ स्कुल।
ल।
ल
भनेको थियो, म भनेको ठिक्क गरेको थिएँ।
नानीहरूलाई घर गयो है भनिदिनुहोस् न है, थाहै थिएन नि।
आज बाउ आउँछ भने थाहै थिएन यिनीहरू। उफ्रेर पाप्रेर हिजो बेलुका।
हजुर हजुर ल लु भाउजू बस्नुहोस् है लु। जोगिदिनु भयो भएन?
ए जोगिदिएको छु।
खोइ कति 5 किलो?
हजुर।
ल दिउँ न त। कति भेटो?
किन्ने 1000 किनेर भएको
1000 नै भेटेको, अलिक मिलाउँ न।
हो नि, ठाउँ छैन अरे। मैले फोन गरेँ नि त दिदीलाई, त्यसमा ठाउँै छैन।
ल ए झरिगयो मेरो पैसा त, यहाँ तलभित्र झऱ्यो।
अर्को माझी बडीहरू भए चाहिँ ठाउँ थियो भनेर।
5 नै हो त ठ्याक्कै त्यो। दिदी चाहिँ कहाँ जानु?
आज सहकारीको साधारण सभा छ हौ।
ए आमा उहाँ चाहिँ?
हजुर।
ए तपाईँको आमा मम्मी? ए नमस्कार आमा। नमस्ते। लु 1090 भेनाजु तपाईँलाई। यसको चाहिँ एउटा उठाउँ न, सेन्टर फ्रुटहरू जस्तो, भिक्स चक्लेटहरू जस्तो।
के खानु? यो चाहिँ तपाईँ लिनुहोस्, यो तपाईँको।
ए हस्, यसको चाहिँ खाइदिउँ न त होइन।
तपाईँ पेडा खानुहुन्छ?
है अर्को यस्तो खाउँ न भेनाजु, फ्रेस हो।
यस
फ्रेस चाहिँ मिठो हुन्छ होला हौ, होइन बुनु? मुनु पनि खाने फ्रेस हो।
देवेन्द्रको छोरी।
हस् देवेन्द्र सरको।
छोरी
ए दिनुहोस् न, फ्रेस हो, खानुहोस् न। खानु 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 खानु। ए अरू के खानु र, खानुहोस् न।
खानुहोस् खानुहोस्।
ल
कहाँ हिँडेको?
यति नै होला लाने कुरोहरू मैले। हस् त भेनाजु, लु हेर्दै गरौँला है त।
हजुर।
आहा यता चाहिँ बस्नु पर्ला एकछिन टेम्पो स्ट्यान्डमा। हो सेवा नत्याजु सेवा।
ओ सेवा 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 सेवा।
अनि सन्चै चिन्यन्?
सँगसँगै त्यो खारिने मलाई दामा दामा खारिने मलाई।
हजुर एउटा गाडी बान, अर्को गाडी बाइयाङ मरा बाइनका हुर्रा खाटमाली हो सेवा भयो।
ए ठिक छ ठिक छ।
अनि सन्चै हुनुहुन्छ भाइ? ल अटो स्ट्यान्ड यहाँ चाहिँ ट्याक्कै अटो सेवा, सर अटो सेवा। गाडी चाहिँ यहाँ अगाडि आइसक्यो। ल पसौँ है त सर, अलिकति अटाउँ है त। ए ल जुन हो नतिर्नु रहेछ, घरतिर लाग्नु हो। ए म त पर पो भने बसेँ यता चाहिँ यसो हेरेको।
बजार आएपछि त्यही हो, के किन्नु के किन्नु सबै खायो नि।
त्यही हो बजारमा त।
केदारनाथमा फोन गरेको
यता पनि छ दाजु।
सकिन भएर।
शुभ नाम चाहिँ के पो शुभ नाम?
हाम्रो सिराकोटे पनि होइन,
सरको शुभ नाम चाहिँ के पो पर्यो?
मेरो श्रीलाल कार्की।
श्रीलाल कार्की।
हजुर हजुर, कर्णाली प्रदेश, प्रदेश नम्बर 7 ए 6
कार्की हो तपाईँ? कर्णाली 7 6,
जुम्ला जिल्ला,
जुम्ला जिल्ला,
पाण्डु गुफा वार्ड 7।
कसरी आइपुग्नु भयो यता तपाईँ? घुम्दै घुम्दै आइपुग्नु हो?
घुम्दै घुम्दै हजुर, घुम्दै घुम्दै।
होइन, धेरै चाहिँ प्रायः चाहिँ उतातिरकै हुनुहुन्थ्यो, यहाँ चाहिँ एकचोटि तपाईँको
प्रायः जसो अहिले हुन्छ, अहिले यो जाडोमा त संसारै हुन्छ हौ, पूर्वदेखि पश्चिमसम्म।
ऊ स्याउको त्यो बिरुवा पनि ल्याएको थियो, फल्छ यता भनेर थुप्रो राख्यौँ, फलेन त सर त्यति बेला।
हामीबाट लानु न, फलिहाल्छ नि। उहाँ गुरुजीले पोहोर साल लग्नुभएको, अस्ति 4 जना 5 जना फलिरहेको थियो अरे ओखर।
ओखर साँच्ची तपाईँको
हो नि, अनि त्यस्तो नि।
ओखर पनि छ हो,
हजुर, ओखर पनि ओखर पनि हजुर हजुर।
ल्याउनु भएको छ यता अहिले?
यहाँ फलेन भने चाहिँ पैसा फिर्ता।
दाँते ओखर हुन्छ भन्ने चाहिँ सुनेको हाम्रो आफ्नो।
दाँते होइन हुन्छ। तपाईँको यही छिन्ताबोतिर छ, छिन्तामा छ।
फल्छ रहेछ त यहाँ उमा पनि छ तिमीमा
फलेको छ
गुरुजी
के
अनि रोकम एक बोरा एक बोरा मात्र, दुई बोरा भनेको एक बोरा।
चामल। सन्जु भाइ यो बन्द गरौँ न, कोही बेला ठोकिन्छ ड्याङ्गै यस्तो त।
के गर्नुभएको छ?
ओ भन्छ अन्त तपाईँ पनि आउनुभएको थियो?
हजुर, आज म यही पाइप बनाउनु भनेर आएको,
ओहो, बाइक बनाउनु? के भयो बाइक भन्छ?
लडेर फुटेको नि।
फुटेको है? धेरै कुदाउनु भयो होला।
अलि उभिरहेको थियो त पर।
मिदास आइपुग्नु भएछ हौ।
अगाडि
केही सामान हाम्रो जाँदैन अलिअलि केही चाहिँ नि लागेको भाइ।
हो,
पानी फिल्टर गर्ने त्यो हुन्छ नि,
स्टिलको कि प्लास्टिकको?
होइन त्यो
क्यान्डल मात्रै छान्ने मात्रै।
क्यान्डल के छान्ने मात्रै सर।
स्टिलको कि क्यान्डलको? स्टिलको कि प्लास्टिकको कस्तो तपाईँको फिल्टर?
फिल्टर त त्यो हड्डीको के हुन्छ नि,
होइन हो कि
स्टिलको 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 भाँडा चाहिँ, भाँडा त स्टिलको सर।
स्टिलको? हजुर,
अस्ति पनि म आएँ बन्द थियो तपाईँको। यो कतिको सर?
250।
250को सर। यो लाग्छ?
मजाले
खोल्नु त मिल्दैन होला, हेरौँ त सर।
मिल्छ खुलेर।
फिल्टरको भाँचेर भाँचेर भएन हौ, लडाइँ झारेर क्या। यो पनि भाँचेको छ त। 250 भन्नुपर्छ, फिक्स 250 हो। 250 त रेती त छैन नि सर? रेती
केमा लाउने?
आरामा, सानो आरामा बिलाउने रेती कति पर्छ नि सर?
80 रुपियाँ
यो पैसा लिनुहोस् न सर।
दिउँ यो नि।
हजुर, त्यो लानु कि के हो पैसाहरू सकिएन। 80 रुपियाँ त एकछिन है त सर, 80 रुपियाँ छैन रहेछ। त्यो लिनुहोस् न, 80 रुपियाँ छ है त। एकछिन है सर, छ कि छैन नि? 20 40 60 70 80 रहेछ नि सर, होइन? यो चाहिँ सानो रेती नि आधीमा लाउने,
हजुर,
अरू त के लैजाउँ र, यति त होला। हस् त दाजु।
भेटाइस साइकलमा गाडीमा हिँड्नेलाई भेट।
औषधि
हुन्छ हुन्छ।
टाढै छ त भन्नुहोस् त,
ल अब चाहिँ बसौँ न।
के कट्टु लिएर आउनु?
ल जाउँ।
टेन्डर यसो गर्दा अनि तपाईँले गर्दा गर्दा अर्काले दिँदा गर्दा गर्दा रिस लाग्नु काम छ नि कहाँ।
जसले जोडे टेन्डर हाल्यो त्यसले पाउँछ।
म त्यसले मान्छे
यहीँ हो सर पनि,
माथि हो सर।
मेरो गाडी
अलि अगाडि सर चाहिँ।
हजुर अलिकति छ, थोरै छ, 2 मिनट।
हजुर सर, म पनि अगाडि जानु पर्यो सर। अब
आउनु नआउनु, अब तिनजना भई पछाडि मार्ने होला।
यहाँ सर निस्केपछि जानु पर्यो सरसँगै। होइन त सर, तपाईँ पनि आइपुग्नु हो।
हस्,
बड्डाको घर जिउँदो रहेछ। तिम्मामा आइपुग्यो हामी चाहिँ ठ्याक्कै।
कुखुरा त कतै जाँदैन।
लुगाहरू यो चाहिँ पाङसाङतिर पनि ल्याउनु नि बेच्नु।
हजुर यतातिर पनि
बड्डा
कुखुरी करायो। त्यो चामल पनि
सबै लुगाहरू यो
यतै मात्रै। कुन चामल?
त्यो चामल त्यो अन्दाज
दामी रहेछ हौ। अन्दाज
यो त मेरो हो नि।
अन्दाज हजुर होइन
हावामा अर्काको चामललाई मेरो भन्ने।
यही लग्नु
ल
म चुरोट खैनी खाएको मन पर्दैन।
खैनी चुरोट खान्छ कि। आहा,
आएको
होइन ल,
अहिले होइन,
भोलि पर्सि अब भेट गरेर हाल्दिनँ त यहाँ भाँडातिर।
अस्ति अनि एक
पोकै लैजानुपर्छ क्या बड्डाको त। ल जाउँ है त यता सरेर। उठ्यो कान्छा, ओ कान्छा, कान्छा त उठिगएछ त गजबले
उठ्दैछ। हजुर गजबले हो।
हेर्दैछ त कान्छाले। हामी पनि आइपुग्यौँ है त हाम्रो गन्तव्यमा। ल दर्शकबिनहरू, अब यसो झरे जस्तो गरौँ न त है त मलाई।
झरे जस्तो गरेर उताको ढोका खोल्नु, छोरी ढोका खोल्न है।
झरे जस्तो गरौँ, यता हाम्रो सामान पनि निकाले जस्तो गरौँ। लाली जो पनि जान्छ कि हजुर भन्ने गाना
नतान न, नतान न, अहिले तानेको तानेको गर्छ अनि कस्तो गरौँ?
नेसिममा तानेको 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 तान्ने सिममा यो।
सामान गइन्छ नि अहिले त।
हजुर,
उसको बिरालो
यो मेरो तेल झार दिनु पऱ्यो सिममा दाजु।
हाम्रो अरे फेरि
को नि को नि
क्या रमाइलो छु, काकाले दिनुभएको छैन भन्नु नि, दिनु पो लाग्नु भनेर।
छ नि काका।
जाडो जाडो भयो अब।
त्यो त साइकलको पाइडल
साइकल सिकिसकेछ नि त।
हिजो उता जाँदा फेरि लडेको थिएँ कि हिजो उहाँ खोलामा, अनि अघि त पाइडल घुमेर यहाँ ठक आयो।
आहे बिगारी ला
आमा ठक्ने त लास्टै दिनु
यहाँ दुख्दैछ
कस्तो हँसाउँछ नि त।
हँसाउँछु सर, सेरैले
हिँड्नु हुँदैन।
लु जाउँ,
हँसाउँछ भन्ने जस्तै। अब लु लागौँ न है,
त्यो गाडी त्यही लग्यो। गरौँ त छैन छन त किन? ए
लु जाउँ है त खारिने म ल। अब लु दाजु बिस्तारै जानुहोस् है। हजुर,
खाराने बाङ्गाची के पो पर्यो छेम्बुङको त कोपा।
कोपा
यो छ नि, कुन बाटो जान्छौ तिमीहरू?
कसको
माथि मोटेको आमालाई दिइराख्छौ।
तिमी?
खानेको होइन हौ, देख्नु ए तिम्रो झोलामा मिस हुने पो भएछ हौ, हेर झोला नि।
रात त परिसक्यो है, जङ्गलमा नि दाजु त गइसक्नु भएछ नि।
हजुर जाडोमा हुनुहुन्न रहेछ हौ भन्दा चाहिँ।
जाडोमा बाहिर निस्किने ऊ हुन्छ अरे ल। त्यो पर्खी
ल लु सबैजना छुट्यौँ है त, म यताबाट जान्छु।
म नै हिँड्नु नसक्ने मै रहेछु हौ। कति बारो काका? ए हुन्छ हस् त, जानुहोस् है, बाई बाई, टाटा,
ल हस् त, लौ लौ, टाटा बाई बाई। लु खाराने बिस्तारो
बाटो घुमाउरो।
बिस्तारो खाना।
खाराने हङ्का चाहिँ इसा खाट्न म नि यताबाट जान्छु। अब यता नातिनीहरू चाहिँ उताबाट। रात पऱ्यो है दर्शकवृन्दहरू, आउँदा आउँदै झमक्कै साँझ पऱ्यो। ल ल आइपुग्यो बल्ल बल्ल उकालोमा।
गल्ली है त। आहा। उफ। के छ त भाइ हालखबर? ठिक छ। हस् त दर्शकबिनहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण हाम्रो दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। आजलाई चाहिँ ओके, बाई बाई।